तिमीहरूको ट्रेन भने कि
हल्लान न एकछिन।
अब यो एरियामा नेटवर्क नहुँदो रहेछ। हाम्रो गाउँमा चाहिँ अचम्म अचम्म हुन्छ हिजो।
फुल बिजनबारी अनि सन्दकपुको फेददेखि तल सिङ्लासम्म गरौँ। फेरि आजदेखि चाहिँ मिरिकको माथिल्लो भाग जो दार्जिलिङ विधानसभा क्षेत्रमा पर्छ, तपाईँहरूलाई भेट्दै अनि यहाँबाट चाहिँ हामी तल नागरी मगरजुङ हुँदै हुँदै भोलि पोख्रेबुङ चाङ गरेर पर्सि सुकिया सक्ने। र यसरी नै हामी ठाउँ ठाउँमा गएर गाउँ गाउँमा गएर तपाईँहरूको दुखेसो, तपाईँहरूको भनाइ, तपाईँहरूको सुझाव लिने क्रममा दुईवटै पार्टी तृणमूल कङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको शीर्ष टोलीहरू जहाँ एनबी खवास दाजु हुनुहुन्छ, केएन सुब्बा दाजु हुनुहुन्छ र आज हाम्रो एलबी राई दाजुले पनि यहाँबाट जोइन गर्नुभएको छ र हामी जाँदैछौँ। र यसरी जाँदाखेरि चाहिँ धेरै राम्रो अनुभव पनि बटुलिँदो रहेछ। चोक बजारमा बोलाएर बहुतै खटेर तपाईँले यथाशक्य कोसिस गर्नुभयो, जित निश्चित छ। तथापि उपचुनाव फेरि लगत्तै परेकोले गर्दा म स्वयं उठ्न पर्यो र अहिले म एउटा उम्मेदवारको हैसियतले आएको। यहाँदेखि ओह्रालो जाने बाटो पनि पिएमजिएसवाईबाट पास भए तापनि अहिले कोड अफ कन्डक्ट लागेकोले गर्दाखेरि सायद यहाँनिर कम्युनिटी हलको पनि आवश्यकता भएकोले गर्दाखेरि कम्युनिटी हलको पनि प्रोसेस भएको म तपाईँलाई जानकारी दिन चाहन्छु र चाँडै नै त्यो पनि हुन्छ। अनि अर्को कुरो, यो क्षेत्र चियाबारीले ढाकिएको छ। जस्तो हिजोसम्म हामी जुन ठाउँमा घुम्यौँ त्यो एउटा बस्ती हो अनि त्यहाँनिर एग्रिकल्चरको कुराहरू थियो।